सुकुम्बासी परिवारका बालबालिकाहरूलाई पढाउन भनेर खोलिएको एउटा विद्यालय अहिले बुटवल र नेपालकै राम्रा सामुदायिक विद्यालय मध्येमा पर्दछ। प्रसङ्ग हो नवीन औद्योगिक कदरबहादुर रिता माध्यमिक विद्यालयको।
सुकुम्बासी बस्ती, फिजिकल यो भौतिक पूर्वाधारको विकास नभएको, विभिन्न खालका बसाइ सारेर आउने मानिसहरूको बाहुल्यता भएको, त्यसले गर्दा सबै पक्षहरू अस्तव्यस्त थियो। त्यसले गर्दाखेरि अलिकति समेटेर लानलाई अलिक समस्या थियो।
यो विद्यालयको पहिचान तब बदलिन थाल्यो जब कदरबहादुर रायमाझीले यहाँको व्यवस्थापन समितिको नेतृत्व सम्हाले।
जब म यो 56 सालमा व्यवस्थापन समितिको अध्यक्ष भइसकेपछि आएर यसो विद्यालय हेरेँ, हेर्दाखेरि विद्यालय अस्तव्यस्त थियो, पठन पाठनको कुनै उ पनि थिएन अनि शिक्षकहरूको पनि त्यति जाँगर थिएन, त्यस्तो स्थिति देखेँ।
विद्यालयले समुदायलाई जोड्न विभिन्न गतिविधि थाल्यो।
यहाँ चाहिँ तिजको कार्यक्रम सुरु गरेँ मैले। तिजको कार्यक्रम सुरु गरेपछि हाम्रा साथीभाइले पनि यो विद्यालय देख्ने मौका पाए र यहाँ पनि त्यो कार्यक्रम गरौँ भनेर गरिसकेपछि र अब सुरु गर्छु भनेर मैले आफैले जुन सुरुको विद्यालय आफै शिलान्यास गरेँ।
विद्यालयमा नयाँ भवन निर्माण कार्य सुरु भयो। व्यवस्थापन समितिका पदाधिकारीहरूले श्रमदान गर्न थाले, साधन स्रोत जुटाउन थाले।
त्यो विद्यालय बनाउँदाखेरि हामीले टोकरीमा यो मसला बोकेर पनि हामीले त्यहाँ गरियो, ढुङ्गा बोक्ने अन्य सबै गरियो हामीले। हेर्नुहोस् त्यहाँ खनी खोस्रे सबै हामीले गर्थ्यौँ।
व्यवस्थापन समितिका अध्यक्ष कदरबहादुर रायमाझी विद्यालयमा बिहानै पुगेर रेखदेख गर्दथे। बेलुकी 7 बजे मात्रै विद्यालयबाट घर फर्कन्थे। राति सुतेपछि निन्द्रा परेन भने उनी विद्यालय सुधारकै कुराहरू दिमागमा खेलाउँथे। नियमित बैठक र नयाँ नयाँ योजनामाथि व्यवस्थापन समितिमा छलफल हुन्थ्यो।
घिउ पनि त अब दही मथेरै हुने हो, त्यस्तै गरेर कुराहरू मथ्यौँ हामीले, के गर्दा ठिक हुन्थ्यो के गर्दा बेठिक हुन्थ्यो भनेर हामी बैठकमा बस्दाखेरि छलफलमा कुरा आउँथ्यो। उहाँले ल्याउनुहुन्थ्यो फेरि कुरा, यो गर्दा के होला नि भनेर भन्नुहुन्थ्यो। तैँले यो गर, तैँले यो गर भनेर भन्नु भएन, कहिले पनि भन्नु भएन।
विद्यालयले शिक्षकहरूलाई नियमित गराउन सक्यो। सुरुका दिनमा कदरबहादुरले गेटमै बसेर ढिला आउने शिक्षकलाई फर्काउन थाले। नआउनेहरू गयाल भए।
यहाँ कस्तो थियो, म आउँदाखेरि 11 बजे पनि आइरहेका छन्, 12 बजे नै आइरहेका छन्, 2 बजे नै गइरहेका छन्, त्यस्तो सिस्टम थियो। एक दिन म यो निर्माण बनाउँदा बनाउँदै चौरमा हिँडेँ, मैले पनि त्यति यो पटक, म त उद्योगी मान्छे हो, तर यो चौरमा बच्चाहरू जम्मै हिँडेका 8जना शिक्षकमा 6जनाले छुट्टी लिनुभएछ। उहाँहरूले तपाईँ पढाउँछु भनेर 10 बजीबाट 4 बजीसम्म कमिटमेन्ट गरेर सरकारको तलब खानुहुन्छ, मैले त त्यो पनि खान्न, तर तपाईँहरूलाई नै संरचना तयार पारिदिने हो। भौतिक संरचना भयो भने तपाईँले चलाउने हो, क्लास कोठा जाँदा वातावरणको क्लास कोठा भयो भने तपाईँले सुविधा पाउँछ, विद्यार्थीले पाउँछ, तपाईँलाई पनि पढाउने ऊर्जा आउँछ। त्यस कारणले मैले त्यो कोसिस गरेको, यदि यो हुन्न भने यतातिर जान्न म, बस शिक्षा कार्यालयमा यो शिक्षा चाहिन्न, बरु निजी खोजेर पढाउँछु भनेर म लेख्दैछु, तपाईँ भन्नुहोस् अब के गर्नुहुन्छ भनेर यो पनि भने मैले।
प्राथमिक तहसम्म सञ्चालित विद्यालयमा 12 कक्षासम्मको पढाइ हुन थाल्यो।
अर्कोतिर के भयो भने प्राइमेरी थियो, निमावि बनाउँदै गएँ, त्यसपछि मावि गराएँ। मावि गरिसकेपछि त्यसपछि यहाँ चाहिँ त्यो वातावरण बन्यो, गिरिजाप्रसाद कोइरालाले उद्घाटन गर्नुभयो, अनि हाम्रो केन ओवासी वर्ल्ड ब्याङ्कको कन्ट्री डाइरेक्टर आएर यहाँ यो स्कुल हेर्नुभयो।
अहिले त यहाँ इन्जिनियरिङको पढाइ हुन्छ। विद्यार्थीहरूको पहिलो रोजाइमा पर्दछ यहाँको इन्जिनियरिङ पढाइ।
मैले पत्र पत्रिकामा पढेर पनि थाहा पाएको थिएँ। त्यसै गरी मेरो उहाँ एकजना चिनेको ठुलोबा हुनुहुन्छ, उहाँले यस विद्यालयमा राम्रो पढाइ हुन्छ भन्नुभयो सिभिल इन्जिनियरिङ, त्यसैले म यहाँ यस विद्यालयमा आएको।
यहाँ लगभग 17वटा जिल्लाका विद्यार्थीहरू छन्। सिभिल इन्जिनियरिङमा हाम्रो मात्र हो, त्यसले गर्दा लगभग नेपालमा हाम्रो विद्यार्थीले नेपाल फर्स्ट हानिरहेको छ अझसम्म।
विद्यार्थीहरू खुसी छन् यहाँ पढ्न पाएर।
बोर्डिङमा छँदासम्म म कहिले पनि अगाडि गएर यसरी बोल्न सक्ने ममा हिम्मत थिएन र म जब यहाँ आएँ नि, यहाँ आएपछि स्कुलले त कोल्टो फेरो फेरो मैले पनि आफूलाई एकदम अगाडि लगेकी छु।
कुनै विद्यार्थी विद्यालय आएन भने किन आएन भनेर खोजी हुन्छ। शिक्षक विद्यार्थी दुवै पक्ष अनुशासनमा छन्। यसका लागि नियमहरू बनाइएको छ।
24 घन्टा सेक्युरिटी रहन्छ हाम्रो, सिसी क्यामेराले सब कभरेज गरेको हुन्छ। राति घन्टा घन्टामा घन्टी लगाउँछ। विद्यार्थी बाहिर जानलाई गेट पास नभइकन जान पाउँदैन। हामीहरू पनि बाहिर जानु पऱ्यो भने लगबुकमा लेखेर जाने हो।
विद्यार्थीले राम्रो प्रगति गरेका छन्।
राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति पाएको छ विद्यालयले।
लगभग अहिले 1700 लगभग विद्यार्थीहरू हाम्रो विद्यालयमा अध्ययन गर्ने गर्छन्।
विद्यालय, शिक्षक र व्यवस्थापन समितिले राष्ट्रिय अन्तर्राष्ट्रिय पुरस्कार पाएको छ। अहिले यो विद्यालय धेरै अभिभावकको रोजाइमा परेको छ।
मलाई सबैभन्दा आफ्नो चोइसमा मलाई नवीन औद्योगिक कदरबहादुर रित्ता माध्यमिक विद्यालय मन पर्यो।
समर्पित व्यवस्थापन समिति र योग्य शिक्षकहरूको टिमले यो विद्यालयलाई गुणस्तरीय शैक्षिक संस्था बनाएको छ।